हेलो गाइस, दर्शन नमस्ते। म चाहिँ लुकेर भिडियो बनाइरहेको छु। म हजुरहरूलाई भनिहाल्छु के को लागि भनेर। मदर्स डे आउँदैछ अनि यो पालिको मदर्स डेमा चाहिँ मेरो मम्मा र मेरो सासु मम्मा सँगै होइसिन्छ क्या। म अगाडि भ्लग हालिसकेको हुन्छ, हामी खासमा उहाँ कागबेनी जाँदैछौँ, दुइटै फ्यामिलीको पहिला श्राद्धहरू गर्नको लागि, घुम्नको लागि मुक्तिनाथहरू पनि जाँदैछौँ। अनि हो त्यो बेलामा फर्किँदाखेरि पोखरातिर मदर्स डे पर्ने रहेछ क्या 14 गते। अनि त्यतिखेर म भ्लग हाल्छु। अनि मैले चाहिँ सरप्राइज केही दुई ठाउँ केही प्याक गरेर सरप्राइज दिने प्लान गरेको छु उतैतिर, किनभने हामी उतै हुन्छौँ, कसैले सोचेको हुँदैन नि त। त्यही भएर म अलरेडी अहिलेदेखि तयारी गरेर ब्यागमा राखेर केही गिफ्टहरू राखेर दुइटै ममालाई मामुलाई सँगै राखेर मदर्स डे मनाउने सरप्राइज दिने प्लान गरेको छु। त्यही भएर भिडियो बनाउन स्टार्ट गरेको। मामु किचनमा भइसक्छ, त्यही भएर हतार हतार बाहिर आएर बनाएको त्यही हो कुरा। अनि आज म चाहिँ भोलि हामी निस्किन्छौँ, अनि त्यही भएर आज मैले सामान किनी ओरी राखिसक्नुपर्ने हुन्छ प्याक गरेर। त्यही भएर आज म न्यु रोड भारुबटिनी पनि जान्छु, हेरौँ के के भेट्छु, के उहाँहरूलाई मनपर्ने चिज के भेट्छु कि भनेर घुम्न आँट्दैछु। त्यही हो कुरा। मामु र मम्मा, मेरो सासु मामु र मेरो मम्मालाई मैले सरप्राइज दिन आँट्दैछु मदर्स डेमा। त्यही हो कुरा। हेलो गाइज, मैले चाहिँ केही सामान लिएर आइसकेको छु। अनि के अरे म सँगसँगै मामु पनि उहाँ मन्दिरसम्म निस्किसकेको थियो, अनि धेरै टाइम पनि थिएन। म हतारमा यसो के के भेट्छु भनेर अहिलेसम्म ल्याएको सामान चाहिँ म देखाउँदै गर्छु भनेर मैले भिडियो बनाइहालेँ, किनभने अब यो प्याकिङ गरेर राखिहाल्नुपर्छ नि त। अनि भएको सामान चाहिँ म हालिहाल्छु। अनि उता बाटोमा जाँदाखेरि केही भेट्यो भने, किनभने एकदम अपुरो टाइपको छ। मैले के के लिएर आएँ भने भन्दाखेरि सिमिलर ल्याउनलाई ट्राई गरिरहेको थिएँ मैले। सिमिलर चाहिँ अलि अब साइज अनुसार हुँदैन नि त, मेरो मम्मा ठुलो होइसिन्छ, मामु सानो होइसिन्छ होइन। अनि त्यसपछि त्यही भएर एउटा एक्चुअली यो मामुको लागि लिएँ। मामुले अझ यस्तै लगाइसिन्छ नि त, यो टी सर्ट के भन्छ यसलाई, टप्स, सरी टप्स भन्छ यसलाई। यो मामुको लागि लिएँ। अनि यो सासु मामुको लागि लिएँ, यो मम्माको लागि लिएँ ठुलो। I hope ठिक होस् भन्ने लागिरहेछ, हुन्छ होइन, यो टप्स भयो सासु मामु र मामुको लागि। अनि लेगिन्स मामुले चाहिँ छोटो खालको लगाइसिन्छ नि त, मामुले सासु मामुले छोटो लगाइसिन्छ, त्यही भएर छोटो। अनि मम्माको लागि लामो ठुलो सेम सेम कलरमा लिएको छु। टप्स पनि कति ट्राई गरेँ तर भेट्टाएन क्या, साइजले गर्दाखेरि बोर भयो, भेट्टाएन। जे होस् यो चाहिँ लुगा हो, एक एक सेट अहिलेसम्म त्यहाँ हेरेँ मध्ये मन परेको। कस्तो लाग्यो हजुरलाई होइन? किनभने मामुसँग ब्ल्याक कतिवटा छ नि त तलको पनि, त्यही भएर। अनि त्यसपछि के लिएर आयो भन्दाखेरि एक एकवटा किसमिस किन्नमा
काजु,
हो,
एक एकवटा काजु,
एक एकवटा काजु हेल्दी, अनि
एक एकवटा
चिया सिड हो, अनि एक एकवटा चिया सिड हेल्दी हेल्दी दिनु पऱ्यो भनेर मैले त्यस्तो पहिला पहिला चाहिँ सोन पापडीहरू के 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 राखिन्थ्यो नि त होइन, हेल्दी खानुपर्छ भनेर चिया सिड एक एकवटा होइन। अब फलफुलहरू त अब उहाँ पुग्दासम्म बिग्रेको हुन्छ। केही सामान त कसरी लानुभएको छ मलाई, किनभने एकदम कम सामानहरू राख्नु झ्याउ हुन्छ, ब्यागहरू बोक्न भनिसकेको छ नि त, त्यही भएर। अनि
एक एकवटा
एक एकवटा सिन्दुर है, एक एकवटा क्लिप, बच्चा जस्तै गरेछु, यो चाहिँ आफ्नै लागि मन पऱ्यो। अनि सेम सेम चुराको साइज हेर्नु न, दुईजनामा डिफ्रेन्ट, एउटा 2 4 एउटा 2 12। चुरा कस्तो क्युट छ, भिडियोमा राम्रो देखिन तर क्युट छ जे होस् होइन। अनि एक एकवटा चाहिँ टिकाको बुक, कस्तो क्युट लाग्यो मलाई, अनि मैले यो लिएँ, मलाई मन पर्यो। कतिवटा छ क्या यहाँ, थरी थरीको छ, लाइक बुकै रहेछ, अनि कस्तो क्युट लाग्यो, त्यही भएर मैले लिएँ। यो पनि दुईवटा होइन। तर अब यसलाई चाहिँ केमा प्याक गर्ने भनेर म एकदम कन्फ्युज भइरहेको छु, किनभने सुरुमा दिँदाखेरि त होइन। अनि अहिलेसम्म चाहिँ मैले यति नै हो किनेको। फुटेको हो र यो।
ए होइन होइन डिजाइन रहेछ यहाँ ल्याउनु। अनि त्यस सक्यो। अहिलेसम्म किनेको चाहिँ यति नै हो होइन। अब यसलाई चाहिँ म त्यो बास्केटहरूमा, सानो बास्केटमा है ऱ्याप गर्न पाए राम्रो देखिन्थ्यो है, सोचिरहेको थियो। पिआर प्याकेजवाला बास्केटहरू छ नि त मसँग, त्यसमै प्याक गरौँ कि भनेर सोचिरहेको छु मैले। चाहिँ युजफुल भइहालोस् भन्ने कुराले हो, किनभने कुर्ता पनि सोचेको, साडी पनि सोचेको, साडी पनि दुवैजनामा हतपत लगाइसिन्न नि त, उयो भइहाल्दैन। अनि त्यही पनि भएकै साडीहरू पनि लगाइराख्नु भएको हुँदैन। अनि कुर्ता पनि साइजकै प्रब्लम भयो क्या, के गर्ने गर्ने भयो। अनि यसो सोचेँ फ्याट्ट दिएर फ्याट्ट लगाउन मिल्ने त यही हुन्छ, त्यही भएर मैले कति खोजेँ ठिक होस् भन्ने लागिरहेको छ होइन। हुन्छ होला, जे होस् यो म तयारी गर्छु। अरू केही अब म यसो डुल्न जाँदाखेरि केही भेटिहाल्यो भने थप्दै थप्दै जान्छु भन्ने पनि सोचिरहेको छु, त्यही गर्छु। अनि अहिले प्याक गर्न भ्याइनँ भने पनि सबै प्याक गर्ने सामान राखेर उतै रुमतिर, होटलतिर रुमतिर केही मिलाउन सक्यो भने पनि मिलाउँछु भनेर सोची पनि रहेको छु। हेरौँ के हुन्छ। Bye bye. कति धेरै बोल्यो होला, भिडियो लामो हुन्छ जस्तो भइसक्यो। Bye bye. हामी चाहिँ यहाँ अन्नपूर्ण केबल कार आइसकेका छौँ। सारङकोट आहा कस्तो शीतल।
मेरोमा कहाँ लग्यो?
अब हामी माथि चढ्ने। यस्तो छ, कस्तो शीतल यहाँ, मक्ख पर्छ होला होइन। अब हामी माथि आइसक्यौँ। अनि कसले स्विङ गर्ने, कसले जित्नु हेर्दैछु। हामी फेरि यहाँ आइसकेको छौँ। Hi the.
Hello.
अनि अब यहाँ को को के के गर्ने भनेर सल्लाह भइरहेको छ। मामु के गर्दै होइसिन्छ हेर्छ। अनि भ्यू पो हेर्ने हो त कता मलाई
भ्यू त देखे पो हेर्नु, भ्यू भन्दा पनि तिम्रो आँट होला नि त मामुलाई।
बस्न पाएन, थ्याच्च नबस्नु, बुढा
बुझ
बसिहाल्नु भयो घोचेर दुईजनाको बिचमा घोच्नु।
होइन, मैले त जुत्ता होच्याएँ। कहिदिनु है राम्रोसँग, मलाई त डर लाग्यो।
एकदम आनन्द हुन्छ क्या त्यहाँ बस्दाखेरि, अलिक सही यति खाँचे जस्तो हुन्छ कि
अब यति छिटो
अलिकति रहेछ हिँड्ने त।
त्यहाँ पुग्ने बेलामा चाहिँ यो हेलमेट ठोकिन्छ,
समात्नु समात्नु माथि।
ल
तर आफूलाई त स्पिड हुन्छ नि त, कहाँमा ठोक्यो भनेर डर हुँदो रहेछ। केही नडराउनु है, म त्यही भन्न बाबालाई आउँछु भनेको थिएँ, बाबा पनि आत्तिनु हो
ठोकेर केही हुँदैन।
ए म जति सोधेको केही पनि हुँदैन।
ठोकेर
तर मान्छे त तर्सिन्छ, तपाईँहरूलाई थाहा हुन्छ। डोरी ब्रेक लगाएको हुन्छ क्या, म त ठोकिएँ भन्ने भन्थेँ होइन, बाबालाई भन्छु भन्दै थिएँ।
डराउनुहुन्छ होला।
डराउँदैन खै मामा आइछ, मामुलाई त्यसो आएछ।
लु मम्मी जानु। किराएको छु मैले त
अब पस गरेर फुर्यो त्यो
यो गरेर
काटेर किन खिचिराख्नु पैसा?
ए हजुर हजुर, एकजना मात्रै जानु मिल्छ के अरे?
आइछ नि तल चाहिँ।
ल
मलाई नि खिच्दै त्यहाँ उडेको।
खिचिदिँदैछु त।
मामु बुझ्नुभयो नि, त्यहाँ पुगेपछि डोरीमा लाग्छ के के ठोके जस्तो फिल हुन्छ।
ल बाई,
ल यहाँ पहिला बस्नु परेन, मलाई त दुखेन।
हो त्यसो सजिलो
गएपछि दुख्छ होला।
होइन पहिला
होइन, गएपछि के पनि दुख्दैन,
ल बाई, हात छोडेर जानु मामा, हात छोडेर।
हात केही भएन, मजा आउँछ।
ल।
तारमा चाहिँ हात लगाउनु हुँदैन।
अँ
हो
पिल्सिहाल्छ।
ए
अब त्यहाँ हेर्नु, त्यहाँ ठोके जस्तो हुन्छ क्या हो त्यहाँ।
केही हुँदैन, बसिदिनु हजुर।
ए हो रहेछ,
हात त्यहाँ अलिकति दुख्छ क्या त्यो हात चाहिँ तलै माथि धेरै नलैजानु है, हात अलिक तलै छुनु है।
बाई। ल मजा आयो। अब त्यहाँनिर अब सिरिङ्ग फिल हुन्छ क्या।
त्यहाँ ट्याक्क हुन्छ कि।
हो अब उहाँहरूलाई थाहा भएपछि डर भएन नि त।
खेल सकाएर आइसक्यो है।
खेल खेल जित्यो, खेल जित्यो,
कस्तो रमाइलो भयो त्यो बिचमा त।
केही जस्तै भएन खेल त त्यस्तो।
हामीले जितेर आयौँ,
जितेर आउनु भयो अरे। ल अब साइक्लिङ गर्ने है, मजा आयो नि।
रमाइलो हुँदो रहेछ कि।
यो एकदम ठिक रहेछ क्या, यो अलि ठुलो बच्चा र अलि अलि एज भएको मान्छेहरूलाई चाहिँ छोटो भयो नि त, त्यही भएर डर भएन नि त आनन्द एकैछिनमा। यो चाहिँ राम्रो लाग्यो। ल केबुल कार चढेर घुमेर फर्किने प्लान होइन।
यहाँ अगाडि गएर पानी ल्याऊ।
हाम्रो केबुल कार आइसकेको छ, अब हामी प्रस्थान गर्छौँ। एक नम्बरमा पऱ्यो होइन। ल ल सबैजना चढ्नु हुँदैछ। दिदी पनि हामीसँगै आउँदै हुनुहुन्छ। ल बस्नु त्यहाँ। ल अब हामी
केबल कार चाहिँ ठुलो रहेछ है एकदमै।
यो ठुलो छ नि क्याबिन।
क्याबिन ठुलो फराकिलो।
सबैको एउटै साइज हो नि।
अनि यो पनि पुरै ग्लासको भाव।
सबै देखिँदैछ के भ्यू। ल हेलो,
हामी सारङकोटको केबल कार चढ्दैछौँ।
Annapurna cable car.
Annapurna cable car
यो सारङकोटमा छ।
हेलो दाई। ल
हामी अन्नपूर्ण केबल कार चढेर तल पामे पुगेर
फर्किने छौँ, हाम्रो प्लान छ।
मम्मी डराउनु हुँदैन।
मनोकामनाको चढ्छ छैन अरे नि त मम्मीले केबल कार।
चन्द्रगिरीको त चढ्नुभयो होला।
छैन,
केबल कार ए ल गजब भइहाल्यो।
पहिलोचोटि।
पहिलोमै गजबवाला चढ्नु, अर्को चढाउनु लिएर जाँदै।
यो के के ल्याएको मलाई भन्नुहुन्छ होला।
यो राम्रो रहेछ कि
फराकिलो अनि उदिया मजाले देख्ने।
भ्यू। यो वेदर खुलेको बेलामा चाहिँ यहाँबाट पोखरा पुरै देखिन्छ, तालहरू पुरै देखिन्छ होइन। अनि माथिपट्टि पनि हिमाल यहाँनिर
अहिले तल गएपछि देख्नु। घाम डुब्न लाग्याको त्यो डाँडैमा।
हामी अन्नपूर्ण केबल कार।
लामो रहेछ नि निकै होइन?
2.2 मिटर।
2.2।
मनोकामना भन्दा लामो लाग्यो मलाई त। हो त
मनोकामना भन्दा थोरै छोटो, 200 मिटर छोटो।
ए उता 24 हो।
उहाँको 2.4 हो, यो 2.2 अनि चन्द्रगिरी 2.6।
ए चन्द्रगिरी अझ लामो हो?
सबसे लामो चन्द्रगिरी।
भाइ दूरबीन ल्याउ त।
कहाँ मिठो मिठो माछा पाउँछ खोजिहाल्नु नि त होटलहरूमा हेर्नु न, कहाँ पाक्दैछ सानो माछा कहाँ पाक्दैछ होटलमा हेर्नु न।
पाक्यो खोइ
दूरबीनबाट हेर भाइ, यति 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 हेर त यता आउनु।
यहाँबाट दूरबीन लगाएर उहाँको शिवजी हेर्दैछ। ओइ तेरो फोनले झन्डै भेट्टायो। यहाँ ए यहाँ हुनुहुन्छ शिवजी, यहाँ छ स्तूपा।
सब देखिने रहेछ ल।
मजा आयो मामु?
बहुत।
मामा मजा आयो?
एकदमै।
रमाइलो पनि हदैभरि रमाइलो।
यहाँबाट लेक साइड हो।
मजा आइरह्यो नि आज।
3 मिनट लेक साइड पुगिन्छ। लेक साइड उतै त हो नि।
केबल कारमा त झनै
झुमर रुख जस्तो चाहिँ के हो त्यो?
केबल कारमा त झनै रमाइलो होइन?
मैले
देखिने सबैजना केबल कारमा
त्यो मन्दिर पानीको बिचको हो, त्यसमा त बोर्डमा लेखेको छ नि।
तालबाराई
अन्नपूर्ण केबल कारबाट गएर सारङकोट भिजिट गरिदिनु होला।
खुल्ला कोठा जस्तै कस्तो राम्रो।
यो चाहिँ एकचोटि आउनै पर्ने ठाउँ रहेछ।
यो अपार्टमेन्ट बनाएको हो।
बोर्डमा लेखेको चाहिँ देख्नु भयो मैले, तर के
हजुर हस्,
हजुरलाई धेरै धेरै धन्यवाद। फेरि फेरि भेटौँ है। हामी पोखरा आउँदा सारङकोट यहाँ अन्नपूर्ण केबल कार छुटाउँदैनौँ।
अरू आउने मान्छेहरू पनि सबैलाई भनिदिनु, पोखरा आउने मान्छे जतिलाई अन्नपूर्ण केबल कार
धन्यवाद। बत्ती गयो।
भाइको हेर, भाइको हेर।
किन हाल्यो?
खेल्न पाइन्छ भनेर अलिक माथि पिङ्दा
ल
अझ सुरुकोमा कसरी याद गर्नु?
त्यो धेरै हल्ला देखा, हाम्रो पनि हल्लेको छ।
सुरुको मोटर आउँदाखेरि अलिक बेसी हल्ला थियो क्या सुरुमा।
अटो हुनुपर्ने है।
तर यो पनि एक्सपिरियन्स
होइन, तलतिर हेरेर डर लाग्दैन।
एउटा समूह नै छ र मात्रै हो नि, एक्लै दोक्लै भन्यो भने चाहिँ डर लाग्ने नै अवस्था हो नि।
चल्यो चल्यो चल्यो।
आयो बत्ती आयो।
बट्टा हल्लिहाल्छ नि होइन भुमि।
इन्भर्टर होइन,
जेनेरेटर। सातो गयो एकचोटि।
हाम्रो पहिला मनोकामना जाँदाखेरि एकचोटि बाबा, मनोकामना जाँदाखेरि फर्स्टचोटि के अरे रोकेको एक्सपिरियन्स भएको फुपू दिदीहरू हुनुहुन्थ्यो, अब जप्न थाल्नु
कस्तो रोकिएर है बिस्तारै।
अझै हल्लिँदै गइरहेको छ, अझै हल्लिँदै गइरहेको छ कि हल्लिँदो रहेछ यो।
निकै बेर हल्लिँदै
होइन, हल्लिँदै गइरहेको छ कि
मान्छे हिँडेर जाँदैछन्।
आमामा हेर्नु नि
खम्बा उताको भन्दा यताको कस्तो बलियो बनाएर छ जस्तो लाग्यो।
कस्तो है
मनोकामनाको भन्दा नि यहाँको।
ल अब हामी आइपुग्न पुग्न पुग्न आँटेको छौँ।
केबल कार चढ्न आउँदैन गणेशको गणेश भएको ठाउँमा जानु।
सनसेट पनि हेर्न पाइयो। सनसेट मामु सनसेट हेर्छ, कस्तो दामी बल जस्तो बेबी त्यो प्ले गरेर हजुर पनि आँखाले हेर्छु।
कत्रो गणेशजी।
तल छ तल।
ओहो दामी बल जस्तो नि रातो मान्छे त्यो हेर्न कहाँदेखि आउँछ।
यहाँबाट देखिन्छ अब
आहा
भकुन्डो बल जस्तो। त्यो भगवान् हामीले भेट्यौँ त अघि भेट्यौँ।
माथि डाँडामा हुनुहुन्छ।
ल हाम्रो लास्टै राम्रो अनुभव भयो, दामी अनुभव भयो। बाबा ममा सब खुसी, ह्याप्पी, मजा आयो।
पनि एकचोटि यसमा चाहिँ ट्राई गर्नु होला, लाग्यो कि?
मजा आयो। सब सब ट्राई हान्यो, बब्बाल
सब खेलेर भ्यायौँ हामीले।
बब्बाल रमाइलो भइरहेछ आज त। नसोचेको बेला आयो खानु, सोचेको थिएन हामीले यस्तो गर्छौँ भनेर सोचेको थिएनौँ, देख्यौँ आयौँ, मजा आइरहेछ। मजा आइरहेछ नि होइन?
एकदम बब्बाल केबल कारको त झनै बब्बाल भयो।
बब्बाल भइरहेछ नि। सब दम्मी रमाइलो भइरहेछ, तर राज्यको नाकमा चाहिँ डन्डीफोर आएर
हेर्नु कस्तो रातो भयो।
त्यस्तो भएको छ, तर हामीलाई रमाइलो मजा आइरहेछ।
हामी आइपुग्यौँ, बहुत रमाइलो गऱ्यौँ।
यस्तो मजा भयो, यस्तो रमाइलो भयो अन्नपूर्ण केबल कार।
कति रमाइलो भयो हामीलाई। हजुरहरू पनि आउनु होला। यहाँ यो सारङकोट होइन?
हो,
हामी सारङकोटमा आएर कति के के खेल्यौँ खेल्यौँ, हजुरहरू पनि खेल्नु होला। बहुत रमाइलो भयो हामीलाई।
यो केबल कारको नाम चाहिँ अन्नपूर्ण केबल कार हो।
केबल कारको नाम चाहिँ Annapurna Annapurna cable car.
cable car. ओ मामा पनि त्यो समाचार भन्ने जस्तो देखिरहेको छ। तर लास्टै रमाइलो होइन बाबाहरू?
अनि बाबाहरू
अनि बाबाहरू त हो नि होइन, प्लुरल। अनि उत्तम दाई कस्तो रहनु अब तपाईँलाई?
एकदम रमाइलो लागिरहेको
है, मजा आइरहेछ नि। ल
है, म चाहिँ यहाँबाट हट्नेवाला छैन।
सानो कस्तो भयो हजुरलाई? ममा कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो।
भेडा चाहिँ एक ठाउँमा डर लाग्यो है।
खेल्नेहरू रहेछ, अरू पनि आएर खेल्नु होला। अनि लास्टमा केबल कार पनि चढ्न चाहिँ नछुटाउनु होला।
बब्बाल मजा आयो नि।
लास्टमा अन्तिममा केबल कार चढेपछि एकदमै सन्तुष्टि हुने, रमाइलो रहेछ।
ओके,
भन्न चाहन्छु।
बब्बाल बब्बाल मजा आयो, दामी भयो।
होटल
काम बेबी।
ल अब भित्र छिर त। हजुर कहाँ हुनुहुन्छ?
हामी चाहिँ अहिले अन्नपूर्ण केबल कारमा छौँ।
कस्तो केबल कार हो त यो? ओ वाउ, लेक साइडमा बस्दा बस्दै माथि सारङकोट जान मन लाग्यो भने नभुल्नुहोला अन्नपूर्ण केबल कार 15 मिनटमा सारङकोट भन त्यसरी।
15 मिनटमा सारङकोट। म अङ्कल यसो गरिदिउँ।
15 मिनटमा गुटुङ टुङ।
हेलो गाइज, अनि आज भोलिपल्ट बिहान भइसकेको छ। हिजो मामुहरूलाई रमाइलो भयो, सबैजना रमाइलो भयो। अनि त्यसपछि अब आज हामी चाहिँ एकछिनमा अब छुट्टिन्छौँ नि त, सुनसरी जानुहुन्छ बाबा मम्मा, अनि हामी काठमाडौँतिर जान्छौँ। त्यही भएर अब म मदर्स डेको लागि अस्ति ल्याएको सामान चाहिँ दिन्छु। त्यस्तो त केही त छैन, त्यही पनि मैले यसलाई यसरी रेडी गरेको छु। आया, यसले छोपेको छु। अनि मम्मालाई र मामुलाई यहाँ राख्ने भनेर यसरी रेडी गरेको छु, टकटक पारेर। अनि यो चाहिँ अहिले अब म मिस कल हानेपछि आउनु है, माथि काम छ भनेको छु, माथि आउनुहुन्छ सबैजना। अनि म यहाँ राखेर यतिकै ह्याप्पी मदर्स डे भनेर विस गर्छु। त्यही हो। बाबाको आवाज सुने, बाबा आइसक्नु भएको छ। रुम चाहिँ पत्ता लगाउनु है। बाई, एक्साइटेड?
एक्साइटेड
सानो। अनि हाम्रो रुमबाट चाहिँ यस्तो छ भ्यू।
अब बाबाहरूलाई चाहिँ यहाँ राख्छु अनि ममाहरूलाई यहाँ राख्छु भन्ने सोचेको छु।
बिहान बिहान प्र्याङ्क गर्ने तिमी?
किन बाबा?
ऊ यहाँ आएर तल कि माथि भनेको, माथि भन्यो माथि गएको
कहाँ यहीँ भनेको थियो? ए तलबाट भनेको।
ए तलको ए आइसक्यो।
यहाँबाट बोलायो मैले।
गुड मर्निङ बाबा।
Good morning.
ल उहाँ बस्छु हजुर। बेबी खोल्नुपर्छ, खोल्नु न।
ए होइन, म जुत्ता लाउनु।
ए ओके ओके ल, नत्र हावा पुग्छ उहाँनिर।
कहाँ बस्ने?
बाबा ममा आउँदै होइसिन्छ।
आउँदै हुनुहुन्छ बाबा, टोइलेट गइसकेको छ।
हेलो हेलो मामा, हेलो बाबा।
हेलो हाई।
ल
जय साहब नमस्कार।
आइछ हजुर।
नमस्ते बाबा, गुड मर्निङ।
ल के अरे मामु चाहिँ ऊ यहाँ त कुसन भएको ठाउँ गएर बस्नु पऱ्यो, नगर्नु अनि तपाईँ यहाँ गएर बस्नु पऱ्यो।
उता पछाडि कुसन भट्टामा गएर बस्नु
किन
सरक्क गएर
किनकि
सरक्क सरक्क कुसन जहाँ छ त्यहाँ गएर बस्नु पऱ्यो दुईजना।
कुसन माथि नै कि क्या हो?
होइन।
होइन हटाएर त हजुरको ठाउँ बताइदिएको।
ए ए ए
म यहाँ बस्छु।
ल
यहाँबाट राम्रो आयो।
ल मामु खानु न त।
माम खाउँ।
ल,
ए
ल ए म खुट्टै झुन्डाएर बसेको थिएँ मम्मी, हजुरलाई गाह्रो हुन्छ नि।
होइन ठिकै छ।
म पनि त्यहीँ छु भन्ने सम्झिनु होला है।
ल ल अब भोलि मदर्स डे हो होइन,
हस्
ए
हिजो रमाइलो भयो होइन, ह्याप्पी मदर्स डे हजुरहरूलाई होइन।
एकदमै। Thank you.
अनि ल यो अगाडिको एक एकवटा खोल्नु।
Oh my
भोलि मदर्स डे हो।
oh my
आमामा
ल
ल ल happy mother's day,
thank you.
happy mother's day.
thank you.
हाम्रो पालो कहिले आउला?
खै खुट्टाले होइन पर्छ।
पर्दैन होइन, पर्दैन अहिले दिउँला क्या, खुट्टै जाएर।
होइन, खुट्टामा नरोक्छ न।
ल सामान खोलिहाल्नु न, फेरि हेर्नु उता खुट्टा झुन्डाउनु मलाई हजुरलाई गाह्रो हुन्छ क्या।
ल
ल
ल हेर्नु न अब सामान दिइसक्यो अब।
के गर्ने? वा
हेर्नु हेर्नु
चुरा रहेछ।
ए पैसा पनि पो रहेछ त है।
त्यो चाहिँ सगुन।
ल दामी। यो चाहिँ चियासिट।
हेर्नु न हेर्नु न हेर्नु न
ल यो जय छोरीलाई नै मुरी मुरी धन्यवाद
सबै थोक बाहिर आएको नि
धन्यवाद।
मदर्स डेको बारेमा। ज्वाइँलाई पनि एकदमै मुरी मुरी
झिक्नु मामा,
Thank you.
धन्यवाद।
धन्यवाद है
खोलेर हेर्नु न, हेर्नु न मामा खोलेर।
यो
है। ए
यो चाहिँ त्यो च्यासिट हो। ए
पहिला पहिला चाहिँ आँगनकोबाट कता कताबाट ल्याइन्थ्यो, अब चाहिँ मिठाई सिठाई खाने उमेर सिद्धियो, अब हेल्दी हेल्दी खानु भनेर
उमेर सब्जी मिठाई हेल्दी हेल्दी खानु।
मैले थाहा पाएँ काठमाडौँबाट आएको चिज हो यो।
हो।
अस्ति के भयो थाहा छ, मैले निलो प्लास्टिक राखेको थिएँ नि, पहिला चाहिँ हेरिसक्न नि भन्छु, उयो हेरेर
अँ
मैले वानमा खिचेँ ल, एकदमै नराम्रो देखिँदो रहेछ 0.5।
सुरा
ल
अँ ल सिन्दुर।
टिका।
लुगा नि रहेछ त।
वाउ
किसमिस
किसमिस
लुगा नि रहेछ। ल
फेरि छ त पैसा त
पैसा
होइन
यही हो अघिको।
यही हो।
खोइ के हो सम्झिन्छु। हामी नि हेरौँ त यहाँ सेट मुनि के राखेको छ कि हेरौँ त, हेरौँ यो नि सेट मुनि के राखेको छ कि त पहिले हेर्नु पऱ्यो। भएन फेरि सस्पेन्स ल
होइन?
ल
नहेर्नु।
होइन, फादर्स डे हो र।
चक्लेट पुग्ने भयो एक महिना नै सकिँदैन क्या।
ए हजुरभन्दा म अगाडि भइसकेँ।
सिन्दुर।
यो ऊ हो के अरे लेगिन्स।
लेगिन्स
अनि म त झन् यहाँभित्र पैसा छ कि बिस्तारै
ल
ल म त भ्याइसकेँ फटाफट
यस्तो कहिले लगाएको थिएन, यो पनि किन्ने हो।
योभन्दा लामो लाउनुहुन्थ्यो र।
अब यो औँसीबाट यो सिक्नु पर्ने लाउनलाई।
स्टार्ट गर्ने।
ल त्यो पनि ठिक छ।
यो अलिकति लामो लाउनुहुन्थ्यो तर यो सजिलो हुन्छ नि त।
त्यो यस्तो छ हजुर, फेरि यसको नियम के छ भने छोरीले चाहिँ मदर्स डेमा दिएको लुगा चाहिँ फेरि त्यो मम्मीलाई चाहिँ बाबाले लगाइदिनुपर्छ कि
हजुर ल।
है। सम्झिन्छु हजुरले लगाइदिनु,
ठिक छ, हस्।
अरे यो चाहिँ खोल्नुलाई डर लाग्यो नि।
सबै एन्टीलाइट पर्दो रहेछ त्यो त।
ए ए ल ठिक छ।
लेगिन्स।
म त हात के हो भनेर नि
ल मन पर्यो सबै।
एकदमै।
ल अब आफ्नो झोलामा अटी नअटी प्याकिङ गर्नु।
र
मैले भनेको खोजेको अस्ति घरबाट हिँड्ने बेलामा पोका पोका ब्याग धेरै नलाने भन्ने कुरा भयो होइन, अनि यसको पोका थियो होइन, अनि निलो
अब यो अब यहाँ सुन्नु न, यो त होइन नि
त्यो पनि हो।
हो नि त्यो पनि हो
हो, यो सही यो लिएर जानुपर्ने।
त्यो पनि हो। हो हो,
हजुर
होइन। अनि झोला राखिरहेको थियो, अनि हजुरले गएर त्यो चाहिँ के को झोला बाबा भन्छ थियो नि, अनि मैले हतार मम्मीको भने नि, मम्मीले कहाँ हुनु मेरो भन्नु, म त ला अब झोला हुन्छ नि अनि खुत्रुको यो एउटा चुराको झरेको थियो क्या, हेत्तेरिका भनेर म खाँद खुद पारेर नि मैले चाहिँ हतार मिलाउनलाई मम्मीको रहेछ झोला बाँकी भन्ने
त्यो एउटा सामान राख्ने चाहिँ क्यारियर भन्छ क्या, त्यो रहन्छ।
अनि मैले यो नाप्दै कुद्दै गर्दै थिएँ नि घरमा हेरेर।
हामीले त औँसी आजै
मामु सिपालु के
यता यता हेर्नु, यता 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 क्यामेरामा हेर्छु मामु, क्यामेरामा हेर्छु नि मामु।
फोटो
के अरे?
धेरै धेरै thank you राजलाई पनि, तिमीलाई पनि,
सम्धीज्यूलाई पनि, सम्धीहरूलाई पनि मुरी मुरी धन्यवाद। यता छोराबुहारी छोरी पाएमा छोरा भनेमा होइन ल
ल ल ल, happy birthday, happy mother's day,
happy mother's day, happy mother's day,
happy mother's day. नमस्ते। म त चेपिएर नि।
ल ह्याप्पी मदर्स डे। अब यो चाहिँ त्यो मन्दिरमा भगवान्लाई प्रसाद चढाउँदा छोइदियो भने जस्तो। Happy mother's day, happy mother's day है।
ल
मेरो पनि ह्याप्पी मदर्स डे है। बेनाले भने जस्तो म पनि यस्तो छोएर ह्याप्पी मदर्स डे। ल
भरिभरि आशीर्वाद।
ल ह्याप्पी मदर्स डे बाबाहरू।
Same to you, thank you.
Happy mother's day,
Happy mother's day,
happy mother's day भाइ।
Happy mother's day.
किनभने यसरी दुईजना सँगै त हतपत त्यसरी जुर्दैन नि त होइन, त्यही भएर।
Happy mother's day, happy mother's day, happy mother's day, happy mother's day.
Happy mother's day. ल
भाग्यमानी हुनु।
ल
ल धेरै धेरै चिरञ्जीवी भाग्यमानी
खै म पनि ढोग्नु त।
मैले पनि दिन मिल्छ मिल्दैन आशिष?
मिल्छ।
खै म बस्नु
होइन, सधैँ खुसी हुनु, सबैले गर्नु।
ह्याप्पी मदर्स डे।
के माने हुनु, असल मान्छे बन्नु, आफूभन्दा ठुलालाई मान्नु, बाबुआमालाई माया गर्नु, सबै बाबुआमालाई माया गर्नु, हामीलाई मात्रै होइन।
बिहे गर्ने ढिला भइसकेको छ, राम्रो बुहारी ल्याउनु।